दर्शकहरू, पत्रकार दिवाकर शाहलाई पत्रकारको पी सिकाउने यी को हुन् र पत्रकारमाथि हातपात गर्ने व्यक्ति पनि को हुन् यहाँ स्पष्ट देखिसकिएको छ। पत्रकार दिवाकर शाहलाई जबरजस्ती बाहिर घिसारेको, हातपात गरेको, धक्कामुक्का गरेको पनि देखिन्छ। हेर्नुहोस्, अप्रत्यक्ष देख्नुभयो, यो व्यक्ति हो जुन व्यक्ति शेरबहादुर देउपाको आडमा उभिएको छन्। दर्शकहरू, पत्रकार दिवाकर शाहलाई के भन्न चाहनुहुन्छ उहाँको जोस र जाँगरप्रति? तपाईँहरू विश्वभरिका कुन ठाउँबाट हेरिरहनु भएको छ, आफ्नो प्रतिक्रिया दिनुहोला र भिडियोलाई सेयर गर्नुहोला। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। आउनुहोस् भिडियो एकैछिन हेरौँ।
सिडिओ कार्यालय जाउँ। एसपी साहब होइन, ठिक छ, ठिक छ, तपाईँ होइन, ठिक छ। म आज जलेश्वरबाट जाने। म होइन, ठिक छ, फुटाइदिनुहोस्, फुटाइदिनुहोस्। मनोज भाइ, मेरो मनोज भाइ, होइन, ठिक छ। मेरो क्यामेरा खै? ए नेपाल प्रहरीका दाइहरू, मेरो क्यामेरा के भयो खै हेर्नुहोस्। गाडीमा। ए मनोज,
दर्शकहरू, दिवाकर शाहमाथि फेरि हातपात भएको छ। पत्रकार दिवाकर शाहले राति 10 बजे जिल्ला प्रशासन कार्यालयमा अवैध रूपमा काम भइरहेको सुइँको पाएपछि जानुहुन्छ र उहाँलाई प्रहरीले पनि गेम खेलेको र त्यहाँका जुन रक्सी खाएको सबै पैसाको चलखेल गर्ने टोलीले हातपात गरिरहेको, क्यामेरा खोसिरहेको र उहाँको ज्यान समेत लिन खोजेको दृश्य तपाईँले कैद गरेको छ र उहाँको क्यामेराहरू सबै खोसिएको छ। अझै के के घटना आउँदैछ आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ। यो भिडियोलाई कस्तो लाग्छ एकदमै सेयर गर्नुहोला र भिडियोलाई एकदमै सेयर गर्नुहोला। पत्रकार दिवाकर शाहमाथि फेरि हमला भएको छ, हेर्नुहोस् भिडियो जस्तोको तस्तै।
मेरो क्यामेरा यहीँ छ, मेरो क्यामेरा लिएर आउनुहोस्। होइन, होइन, मेरो क्यामेरा होइन, मलाई मार्नुहोस्। हाम्रो क्यामेरा खोसिसकेको छ। होइन, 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 हाम्रो गाडी यता छैन। होइन, हाम्रो क्यामेरा आसम क्यामेरा मारिदियो, क्यामेरा मारिदियो। होइन, ठिक छ, मेरो क्यामेरा खोसिसकेको अवस्था छ, मेरो क्यामेरा खोसिसकिएको छ। दर्शकबिन, मेरो ज्यान जहाँ गयो भने
अझ के भन्दैछन् थाहा छ? यो आयोजनाको तपाईँको 50 लाखको केही उयो भयो भने, घाटा आयो भने तपाईँ जिम्मा लिने हो भन्नुहुन्छ। तपाईँ जिम्मा लिने हो त पत्रकारको पी सिकाउने? पत्रकारको पी अगाडि हुँदैन, नेपालीमा प हुन्छ र लास्ट र हुन्छ। यदि इङ्ग्लिसमा भन्नुहुन्छ भने जर्नलिजम हुन्छ, जर्नालिस्ट हुन्छ हो। अगाडि जे हुन्छ र पछाडि टिएम हुन्छ। तपाईँ कुन पत्रकारबाट आउनुभएको? यस्ता पत्रकारलाई कारवाही पनि हुनुपर्छ। जुन दिवाकर शाहलाई दर्शकहरू गार्ड दिनुपर्छ, गार्ड नेपाल सरकारले यस्ता चोर नेता भ्रष्टहरूलाई किन गार्ड दिने? पत्रकार दिवाकर शाहलाई गार्ड दिनुपर्छ हो, उहाँलाई स्वकीय सचिव पिए दिनुपर्छ, आर्मी दिनुपर्छ, सुरक्षाकर्मी दिनुपर्छ। यस्ता चोर नेता भ्रष्ट दलालहरूलाई गार्ड दिनुहुन्छ, सेलिब्रेटीलाई गार्ड दिनुहुन्छ हो। यस्ता वरिष्ठ पत्रकारलाई गार्ड दिनु पर्यो। दिवाकर शाह, गण्डकी छटका अपिल त्रिपाठी जस्ता, सिधा कुराका जस्ता यस्ता पत्रकार होस्, उहाँहरूको सुरक्षाको लागि ज्यानको सुरक्षा होस्। र उहाँलाई दिवाकर शाहलाई के पनि सल्लाह छ भने, दिवाकरज्यू धन्यवाद छ, तर तपाईँले टोली दह्रो बनाउनु होला दुई चारजनाको। अब तपाईँ दुईजनाले हुँदैन, चार पाँचजनाको टोली लिएर जानु होला भन्न चाहन्छु। जो धक्का मुक्का गर्ने, हातपात गर्ने पनि तपाईँले देखिसक्नुभयो। नेपाली काङ्ग्रेस निकटको कर्मचारी हुन् या कुनै पनि त्यो उपभोक्ता समितिको सदस्य हुन्। दर्शकहरू, यो दृश्य देखिसक्नुभयो, अझै हेर्नुहोस् अरू बाँकी।
अब म मर्न तयार छु। नेपाल प्रहरीले जस्तो किसिमको काम गरेको छ, यहाँ हामीले सुरुमै रिपोर्टिङ गर्दाखेरि क्यामेरामा सबै रेकर्ड छ। प्रहरीलाई जानकारी गराएर, मतरीका एसपी साहबलाई जानकारी गराएर हामी रिपोर्टिङमा आएका थियौँ र हामीलाई थाहा थियो कि।
कि यहाँ हामीसँग ठुलो दुर्घटना हुन्छ। यद्यपि हामी मर्नबाट डराउँदैनौँ, यो सडकमा छौँ हामी र नेपाल प्रहरी उनीहरूसँग कमिसन खान्छ होला, कमिसन खाएर अब फेरि मलाई पिट्न आउँछ होला। या मेरो क्यामेराम्यानलाई यहाँ हेर्नुहोस्, मनोज भाइ के के भयो भन्नुहोस्।
मलाई कुटपिट भएको छ, मेरो क्यामेरा लगेर गएको छ, माइक त्यहीँ खसेको छ, चस्मा त्यहीँ खसेको छ, त्यो झारमा फालेको एउटा सेतो टाउकोमा बाँधेको छ, एउटा तौलिया बाँधेको छ, त्यो मान्छेले मलाई कुटपिट गरेको छ, इँटाले हान्न खोज्दै थियो, मैले इँटाबाट जोगेँ, यतापट्टि गाडीमा आएर लुकेको छु।
ठिक छ, यो दुर्भाग्य, यो देशको दुर्भाग्य। हेर्नुहोस्, म मर्दा पनि यो कागज छोडिन, हातमा लिएर आएको छु, मर्दा पनि कागज छोडेको छैन। जलेश्वरको जनताको जय होस्। अब यहाँ हेर्नुभयो, राति कोसँग पर्मिसन लिएर हामी पत्रकारिता गर्न आयौँ, त्यो प्रश्न सोधियो पत्रकारद्वारा। तपाईँ सोच्नुहोस्, एउटा पत्रकार रिपोर्टिङ गर्न जाँदा के चाहिँ गलत गरेको थिएँ म? मसँग राज्यले मलाई कार्ड दिएको छ, आज मेरो आवाज छैन, मलाई पानी चाहिएको छ सर, पानी ल्याइदिनुहुन्छ। म दिवाकर शाह हो एसटिपी खबरको। पानी कहीँबाट हुन सक्छ भने मलाई दिनुहोस् सर, प्लिज पानी दिनुहोस्। के सर तपाईँहरू थुन्नुहुन्छ? सर, सर यो प्रहरीहरूले हामीलाई फसाइदिन सक्छ, ज्यान लिन सक्छ, कुनै मुद्दामा लगाइदिन सक्छ।
हाम्रो क्यामेरा छैन।
प्रहरीमाथि विश्वास छैन। सम्माननीय प्रधानमन्त्रीजी, भन्न चाहन्छु, तपाईँको जीवन अब अन्तिमतिर छ, यो जीवनको अन्तिम समयमा इमान्दारीपूर्वक काम।
इथिक्स हुन्छ गरे पत्रकारको, के हुन्छ गरे सिकाइदिनुहोस् न, इथिक्स के हो? त्यो बियर पार्टी हो? रातको 12-1 बजे जुन कार्यालयभित्रै ढोका बन्द गरेर घुसपैठ हो, घुसखोरी हो, भ्रष्टाचार हो। पत्रकारलाई रिपोर्टिङ गर्न नपाइने? तपाईँले पनि रिपोर्टिङ गर्नुभयो होला त। खै ती बियरका बोतलहरू बाहिर ल्याएको, खै यस्तो घुसपिस गरेको बाहिर ल्याएको? दिवाकरजीको क्यामेरामा कसरी कैद भयो? तपाईँको क्यामेरामा कसरी आएको छैन? पत्रकार हो भन्ने यस्ता पत्रकार भन्दा झोल्याहरूलाई कारवाही हुनुपर्छ। दर्शकमा हेर्नुहोस्, दिवाकर शाहलाई धक्का मुक्का गरेर उहाँले कागज पनि हातमा ल्याउनु भएको छ। थुक्क नेपाल, थुक्क नेपाल सरकार। अब स्वतन्त्र युवाहरू जनताहरू अब बुझ्नुपर्छ, यस्ता पत्रकार र स्वतन्त्र युवाहरूलाई अब जिताउनै पर्छ। यस्ता पत्रकारलाई सुरक्षाकर्मीको साथ चाहिन्छ। उहाँले कागज समेत छोड्नु भएको छैन, हातमा समाइराख्नु भएको छ अड्डी कसेर।
Subscribe, like and touch bell icon.
दर्शकहरू, अब यी सबलाई कारवाही हुनुपर्छ। संसदमा पनि आवाज उठिसकेको छ, त्यतिकै सेलाउन दिनु हुँदैन। दिवाकरजी, तपाईँले पनि सेलाउनै दिनु हुँदैन, अझै यसको आवाज निकाल्नुपर्छ। तपाईँको पछाडि 3 करोड नेपाली जनता छ देश विदेशबाट। तपाईँ मरे पनि शहीद हुनुहुन्छ, देशको शहीद भएर जानुहुन्छ। मदन भण्डारी जस्तै नाम हुन्छ तपाईँको। दोस्रो रवि लामिछाने जन्मिसक्नु भएको छ नेपालमा। कपिल त्रिपाठीलाई पनि यस्तै सम्मान दिनुपर्छ र गार्ड दिनुपर्छ भन्न चाहन्छु। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुनाबाट हेरिरहनु भएको छ। आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै thanks for watching this video. बाँकी तपाईँको नजरमा।
सर यो ढोका खोलिदिनुहोस्, हामीलाई सुरक्षित पारिदिनुहोस् सर, यो ढोका खोलिदिनुहोस्, हामी लाइभमा छौँ सर, हाम्रो पछाडि मान्छे लागिरहेछ सर, ढोका खोलिदिनुहोस्। हामी आफूलाई जोगाउन हाम्रो गाडी त्यहीँ छ। हामी सम्पूर्ण नेपाली जनतालाई भन्छु, हामी यहाँ ढोकामा छौँ जिल्ला प्रशासन कार्यालयमा। अब यो रोड अहिले सुनसान छ, तर ती सयौँको सङ्ख्यामा जुन प्रहरीहरू छ, के अरे ठेकेदारहरू छन्, जति बेला पनि आउन सक्छ। म प्रहरीलाई, प्रहरी साथी त्यहाँ ढोका खोलिदिनुहोस् न, म भित्र कम्पाउन्डमा हुन्छु, म डिस्टर्ब गर्दिनँ। हामी हाम्रो पछाडि धेरै मान्छे, हाम्रो क्यामेराहरू खोसिसकेका छ, तपाईँ अलिकति सुरक्षित गरिदिनुहोस् त प्लिज प्लिज प्लिज, हामीलाई भित्र छिराउनुहोस्, जसरी भए पनि भित्र छिराउनुहोस्। हामी जिल्ला प्रशासन कार्यालयमा मोतरीमा आएका छौँ। अब यो अवस्था देखाउँ, यो दुईजना प्रहरी हाम्रो रेकी गर्न आएको हो कि सुरक्षा दिन त्यो थाहा भएन, तर एकदमै गलत भएको छ हामीसँग ठुलो गलत भएको छ। प्रहरीको भ्यान आयो, यो प्रहरीको भ्यान आयो, यो प्रहरीको भ्यान आयो। अब यो प्रहरीले हामीलाई थुन्न सक्छ, समात्न सक्छ है साथीहरू, यो प्रहरीले जे पनि गर्न सक्छ होइन। यो प्रहरीले हामीलाई यो यहीँ आइसक्यो, ठिक छ, हामीलाई थुन्न सक्छ है। हजुर, यो प्रहरीले हामीलाई सुरक्षा दिन आएको हो कि थुन्न आएको मलाई थाहा भएन। अब यो लाइभ फ्याट्टै कट्यो भने यो लाइभ सुरक्षित राख्नु होला नेपाली साथीहरू। सर हामीलाई होइन, हामी भित्रै हुन्छ सर, त हामीलाई विश्वास छैन तपाईँहरूमाथि। बाहिर होइन।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।